दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत विशेष गरी पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चुनावी रणनीतिमा होमिएका छन्। बालेन्द्र शाह रवि लामिछानेलाई कसरी पछार्ने भन्दै यसबारे महत्त्वपूर्ण जानकारी, चुनावमा कसको पल्ला भारी छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। केपी शर्मा ओलीले ब्रिफिङ गर्दै विदेशी हस्तक्षेप नाङ्गो रूपमा देखिन थाल्यो, निर्वाचन सार्ने र सांसद पुनर्स्थापना गर्नेबारे के के भने त्यसबारे महत्त्वपूर्ण जानकारी। सहकार्यको गृह कार्यमा काङ्ग्रेस एमाले र नेकपा पुष्पकमल दाहाल प्रचण्ड देउबा र ओलीको कस्तो छ रणनीति, यसबारे पनि विशेष रिपोर्ट। बालेन्द्र शाह बालेन्द्र रविको प्रहारले ठूला नेताहरू ठहरै, प्रधानमन्त्रीद्वारा 3 मन्त्रीलाई राजीनामा दिन आग्रह। काङ्ग्रेस र नेकपा एमालेसँग चुनावी तालमेल गर्ने विषयमा प्रचण्ड माधव कुमार नेपाल बीच भयो छलफल। चुनावी गठबन्धनको विपक्षमा शेखर कोइराला। माघ 6 पछि विशेष महाधिवेशन बोलाउन प्रस्ताव। राष्ट्रिय स्वतन्त्र पार्टीमा 25,000 तिर्दै उम्मेद्वार बन्न चाहनेको लर्को, हर्क साम्पाङ भनी उम्मेद्वार खोज्दै। नेताहरूको भारत भ्रमणबारे गोकुल प्रसाद बास्कोटाको व्यङ्ग्य, दिल्ली दूर नै भन्छन्, के हो के हो, चुनाव त सुरुङमा पो होला जस्तो छ। जेलमा रहेका टोपबहादुर रायमाझीलाई नेकपा एमाले गर्यो प्रतिनिधि सभा उम्मेद्वारको सिफारिस। मेयर बालेन्द्र शाह बालेनले जाँचबुझ आयोगलाई दिए लिखित जवाब। राष्ट्रिय सभा निर्वाचनमा तीन ठूला पार्टीबीच तालमेल हुने लगभग पक्का, निर्वाचनलाई प्रतिगमन सच्याउने आन्दोलनको रूपमा अगाडि बढाउने महेश बस्नेतको भनाई। र दर्शक महानुभावहरू, ओलीले खोसी आफूलाई चुनौती दिने ईश्वर पोखरेलको जिम्मेवारी। नेपाली काङ्ग्रेस पार्टी कार्यालयमा विशेष महाधिवेशन पक्षधर कार्यकर्ताको प्रदर्शन, विमलेन्द्र निधिलाई झन्डै पारे घायल। र दर्शक महानुभावहरू, देउबा ओली प्रचण्डको देखियो रणनीति, दिल्ली दौडधुप, नयाँ पुस्ताको हातमा शासन गए मुलुकले लय समाउने प्रधानमन्त्रीको भनाई। रविले दिए पुराना दलहरूलाई कडा चेतावनी, पुराना दलहरूप्रति रविको कटाक्ष, खाल्डो खनेर पुर्नु पर्छ, म नेकपा एमालेमै छु, अब बिना शर्त पार्टीको कामतिर लाग्छु भन्दै एमाले छोडेका नेता वासुदेव घिमिरेको भनाई। यता 4 पटक निर्वाचन जितेका थिए एमाले नेता गुप्ताले नेतृत्व भ्रष्ट भन्दै पार्टी छाडे, शेयर बजारमा उछाल लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ब्रिफिङ गर्दै विदेशी हस्तक्षेप नाङ्गो रूपमा देखिन थाल्यो, निर्वाचन सार्ने र सांसद पुनर्स्थापना हुन नदिने षड्यन्त्र भएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष ओलीले एमाले र काङ्ग्रेस नजिकै गएपछि सरकार र केही विदेशी शक्तिहरू निर्वाचनलाई सार्ने वा विभिन्न चरणमा विभाजन गरेर गराउने षड्यन्त्र गरिरहेको ब्रिफिङ गरेका छन्। च्यासलमा जारी सचिवालय बैठकमा बोल्दै केपी ओलीले देशको वर्तमान राजनीतिक परिस्थिति गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनले देशमा तत्काल निर्वाचन हुने वातावरण अझै बनि नसकेको बताए। उनले भने सर्वोच्च अदालतका न्यायाधीशहरूलाई समेत निरन्तर दबाव र धम्की दिने र सांसद पुनर्स्थापना हुन नदिने कार्यमा दबाव दिइँदैछ। यसले लोकतान्त्रिक मूल्य मान्यतामाथि गम्भीर प्रश्न उठाएको छ। नेपालको अस्तित्व र राष्ट्रिय अखण्डता जोगाउने कार्य चुनौतीपूर्ण बन्दै गएको भन्दै वैदेशिक हस्तक्षेप नाङ्गो रूपमा देखिन थालेको ओलीले बताएका छन्। उनले पार्टीले आन्दोलनलाई जुझारु र सशक्त ढङ्गले अगाडि बढाउनु पर्ने बताए। प्रत्येक तहमा युवाहरूको सक्रियता परिचालन गर्दै टोली टोलमा नेसनल बुथ भोलिन्टियर फोर्स गठन गर्नुपर्ने र निर्वाचनको तयारी आन्दोलनकै मैदानबाट सुरु गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभाव, यसैबीच तथा प्रधानमन्त्री सुशीला कार्कीले 3 जना मन्त्रीलाई राजीनामा दिन आग्रह गरेका छन्। राजनीतिक गतिविधिमा बढी केन्द्रित भएको पाइएको भन्दै प्रधानमन्त्रीले ऊर्जा मन्त्री कुलमान घिसिङ, खेलकुद मन्त्री बब्लु गुप्ता र सञ्चार मन्त्री जगदीश खरेललाई राजीनामा दिन सुझाव दिएको एक मन्त्रीले जानकारी दिएका छन्। प्रधानमन्त्रीको यो कदम सरकारले कार्यक्षमता अनुशासन कायम गर्नका लागि उठाइएको समेत बताइएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, जेनजी मन्त्रीहरूलाई प्रधानमन्त्री सुशीला कार्कीले यसरी राजीनामा दिन दबाव बढाउँदै उता केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउबाको दर्शक महानुभावहरू सुरक्षा बढाउने नीति लिएकी छिन्। दर्शक महानुभावहरू, राजनीतिक गतिविधिमा बढी केन्द्रित रहेको पाइएको भन्दै उनले यस्तो सुझाव दिएकी हुन्। सोमबार बसेको मन्त्रिपरिषद बैठकमा नागरिक सरकारका मन्त्रीहरू राजनीतिक गतिविधिमा सक्रिय रहेको भन्दै प्रधानमन्त्रीले प्रश्न उठाउँदै राजनीतिक गतिविधि नगर्ने मात्रै आफू नेतृत्वको मन्त्रिपरिषदमा रहनुपर्ने बताएको मन्त्रीको भनाइ थियो। विशेष गरी तीन मन्त्रीमा कुलमान घिसिङको सक्रियतालाई लिएर प्रधानमन्त्री बढी गम्भीर भएको जानकारी प्राप्त भएको छ। हालै कुलमानले आफू संरक्षक रहेको ज्यालो नेपाल पार्टीलाई रासपामा मिसाएका थिए। सोही पार्टीमा रासपाले कुलमान घिसिङलाई उपसभापति बनाएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधिमा बब्लु गुप्ता पनि देखिँदै आएको भनेपछि सञ्चार मन्त्रीले समेत रहेका र आफ्नो स्वार्थ अनुसार राजनीतिक गतिविधि गरेको पाइएको उनले बताएको छ। यसैबीच भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि नागरिक सरकारका रूपमा सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भएको थियो। दर्शक महानुभावहरू, त्यसपछि विभिन्न खाले षड्यन्त्रहरू समेत भइरहेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले जाँचबुझ आयोगलाई लिखित जवाब दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले गएको भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगलाई लिखित जवाब दिएका हुन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबारे जानकारी लिन आयोगले बालेनलाई पत्र पठाएको थियो। सोही पत्रपछि बालेनले लिखित जवाब पठाएका हुन्। आयोगका प्रवक्ता विज्ञान राज शर्माले मेयर बालेन्द्र शाहबाट मंगलबार पुस 22मा लिखित प्राप्त भएको जानकारी दिएका छन्। आज मंगलबार मेयरज्यूले लिखित बयान पत्र बुझाउनु भएको छ। जाँचबुझ आयोगले यसअघि पठाएको प्रश्नपत्रको जवाब दिनुभएको हो। बालेन निकट स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावले, यसैबीच यता निर्वाचनलाई प्रतिगमन सच्याउने आन्दोलनको रूपमा अगाडि बढाउने महेश बस्नेतले बताएका छन्। एमालेका सचिव महेश बस्नेतले आम निर्वाचनलाई प्रतिगमन सच्याउने आन्दोलनको रूपमा उपयोग गर्ने बताएका छन्। मंगलबार पार्टी कार्यालय च्यासलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बस्नेतले निर्वाचनलाई आन्दोलनको रूपमा अगाडि बढाउने बताएका हुन्। प्रतिनिधि सभा निर्वाचनमा बहुमत ल्याउने अवस्थामा नेकपा एमाले रहेकाले अन्य दलसँग सहकारी हुँदा उच्च तहको समझदारी सहकार्य नहुँदा एक्लै चुनावमा हुने उनले बताएका छन्। बस्नेतले मुलुकलाई निकास दिनका लागि ठूला दलहरू मिल्दा घोषित मितिमा निर्वाचन हुन नदिने आशंका कायमै रहेको धारणा व्यक्त गरेका छन्। मुलुकमा वैदेशिक षड्यन्त्रलाई पूर्ण रूपमा निस्तेज पार्नका लागि भए पनि एमाले, काङ्ग्रेस र नेकपा बीच सहकारी हुनुपर्ने विचारहरू पनि नेकपा एमाले भित्र आइरहेको उनको भनाइरहेको छ। उनले अहिलेको अवस्थामा पार्टीलाई समेत एकजुट बनाएर जनतामा जानुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, यसैबीच यता काङ्ग्रेस पार्टी कार्यालयमा विशेष महाधिवेशन पक्षधर कार्यकर्ताहरूको प्रदर्शन र विमलेन्द्र निधिसँग झण्डै कोटाकोट भएको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले पार्टी कार्यालय सानेपामा प्रदर्शन गरेका छन्। पार्टीको केन्द्रीय कार्य सम्पादन बैठक बस्न लागेको समयमा केही कार्यकर्ताहरू पार्टी कार्यालय पुगेका थिए। उनीहरूले पार्टी कार्यालय समेत घेराउ गर्ने जनाएका थिए। यसैबीच बैठकमा सहभागी हुन सानेपा पुगेका नेता विमलेन्द्र निधि र कार्यालयमा प्रदर्शनरत युवाहरूबीच चर्का चर्की र झण्डै हानाहान भएको थियो। कार्यकर्ताले नेता निधिलाई भित्रिने क्रममा अवरोध पुर्याएका थिए। त्यसक्रममा निधि र कार्यकर्ताहरूबीच चर्का चर्की पनि भएको हो। सामाजिक सञ्जालमा देखिएको एक भिडियोमा दुई पक्षबीच चर्का चर्की परेको देखिन्छ। भिडियोमा निधिले के हो, को हो, को हो त्यो मान्छे, ए को हो, को हो, ए को हो, काङ्ग्रेसी होइन, यो काङ्ग्रेसी होइन भनेको सुनिन्छ। विशेष पक्षधरले कार्यकर्ताको माझबाट तपाई चाहिँ हो भन्ने आवाज सुनिन्छ। निधि पार्टी कार्यालयतर्फ गइसकेपछि हो हल्लाका बीच ओइ आइज तेरो घर आदि सुनिन्छ। दर्शक महानुभावहरू, यसैबीच काङ्ग्रेस महाधिवेशनको विषयलाई लिएर इतिहासमै चरम विवाद उत्कर्षमा पुगेको छ। पुस 18 गतेको केन्द्रीय कार्य सम्पादन समितिले यसअघि तोकिएको पुस 26, 27 र 28 गतेको 15औं महाधिवेशन आगामी वैशाखको अन्तिम साता गर्ने निर्णय गरेसँगै काङ्ग्रेसमा विशेष महाधिवेशनको तयारी पनि भइराखेको छ। दर्शक महानुभावहरू, काङ्ग्रेस फुटको संघारमा पुगेको हो। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीले आफ्ना दुश्मनहरूलाई ढाल्नको लागि जे पनि गर्छन् भन्ने उदाहरण फेरि प्रस्तुत गरेका छन्। ओलीले आफूलाई चुनौती दिने ईश्वर पोखरेलको जिम्मेवारी खोसेका छन्। अब नेकपा एमालेको नीति अनुसन्धान विष्णु रिमालले गर्ने भएका छन्, जुन दर्शक महानुभावहरू उनी धेरै पटक हारेका नेता हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई चुनौती दिने नेताहरूलाई एकपछि अर्को गर्दै पाखा लगाइरहेका छन्।
यसैबीच उनले मंगलबार बसेको सचिवालय बैठकमा पनि त्यसलाई निरन्तरता दिए। यसैबीच उनले आफूसँग प्रतिस्पर्धा गरेका तत्कालीन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको जिम्मेवारी पनि खोसेका छन्। पोखरेलले सम्हाल्दै आएको नीति तथा अनुसन्धान प्रतिष्ठानको प्रमुखको जिम्मेवारी ओलीले खोसेका हुन्। उक्त जिम्मेवारी खोसेर उपमहासचिव र केन्द्रीय सदस्य पनि पराजित आफ्ना सहयोगी विष्णु रिमाललाई ओलीले दिएका छन्। अध्यक्ष ओलीले पोखरेलको जिम्मेवारी खोज्दै दुवै पदमा अस्वीकृत रिमाललाई दिएका हुन्। ओलीले मंगलबार नै उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको निर्वाचन परिचालन समितिको सचिवालय पनि रिमाललाई नै दिएका छन् र बनाएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठूला र पुराना दलहरूका नेताहरूलाई निकै कडा कटाक्ष गरेका छन्। पुराना दलहरूप्रति रवि लामिछानेले कटाक्ष गर्दै खाल्टो ठूलो खन्नुभयो, नपुरी सुखै छैन भनेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले ठूला दलका शीर्ष नेताहरूप्रति कटाक्ष गरेका हुन्। पार्टीको समायोजन घोषणा सभालाई सम्बोधन गर्दै उनले आफूमाथि लागेको मुद्दा मामिलालाई प्रतिशोध भन्दै कटाक्ष गरेका हुन्। उनले शीर्ष नेताप्रति रिस पोख्दै भने, मलाई पूर्ण 6.5 फिटको खाल्डो खने हुन्छ भनेकै हो, तर यति ठुलो खाल्टो खन्नुभयो कि तपाईँहरूलाई नपुरी सुख छैन। उनले पुराना दलहरू एकजुट भएर राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आक्रमण जारी राखेको पनि बताएका छन्। निर्वाचन हुन नदिने कसैले षड्यन्त्र नगर्न उनले चेतावनी दिएका छन्। त्यस्तै यसअघि अन्य दललाई मतदान गर्दै आएकाहरूलाई पनि उनले यसपटक आफूले माया गरेको दललाई प्रतिपक्षमा बस्न दिने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्न आग्रह गरेका छन्। म तपाईँहरू सबैलाई भन्छु, रविले भने, पुराना दलहरूका नेतालाई कटाक्ष गर्न छाडिदिनुहोस्। पुराना दलका नेताले पनि हाम्रो दलको बारेमा चिन्ता नगर्नुहोस्, गर्नु पर्दैन। सांसदलाई तपाईँहरूले बजेट भाषण बाहेक हेर्न नमिल्ने बनाउनु भएको थियो। उनले भने, युवा पुस्ताले आँखा झिमिक्क नगरी हेर्न मिल्ने बनाउने राष्ट्रिय स्वतन्त्र पार्टी हो। गिरेको मनोबल अर्थतन्त्रलाई हामी उकास्ने समेत रवि लामिछानेले बताएका छन्। उनले आफ्नो दलका नेता राजनीतिक रूपमा परिपक्व हुँदै गएको सुनाउँदै त्यस्तै अन्य दलका नेताले गरिरहेको राजनीतिक भने उनले प्रश्न उठाएका छन्। त्यो राजनीति पनि के राजनीतिक उनले प्रश्न गरे। देशलाई हरिकङ्गाल बनाएर छोडेर सम्भावना नै सम्भावना भएको देशलाई सम्भावना नभएको बनाउनु भएको छ। हामीसँग मुलुकलाई गन्तव्यमा जाने वातावरण बनाउने क्षमता छ, रविले भने। अब चुनावबाटै निकास दिने हो। तपाईँहरूले माया गरेको दलबाट निकास नआएपछि अनि त्यही दललाई माया गर्नुहुन्छ भने त्यसलाई एक पटक प्रतिपक्षमा बस्न दिनुहोस्, रवि लामिछानेले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्डलाई पक्राउ गर्न माग गर्दै दायर रिटमा मिसिल झिकाउन आदेश आएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी अनुसन्धान हुनुपर्ने माग गर्दै दायर भएको रिटमा अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दाको मिसिल फाइल झिकाउन आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश द्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले सोमबार यस्तो आदेश दिएको हो। यसअघि पूर्णिमाया लामाले अग्नि सापकोटा विरुद्ध दायर भएको मुद्दाको मिसिल फाइल अवलोकनका लागि झिकाउने आदेश भएको सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिएका छन्। रामेछापका ज्ञानेन्द्र राज अरण, कल्याण बुढाथोपी लगायत 24 दण्ड पीडितहरूको रिट 2079 फागुन 23 गते दर्ता भएको थियो। निवेदकहरूले आफ्ना परिवारका सदस्य मारेको भन्ने अभिव्यक्ति दिएको भन्दै नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी आवश्यक अनुसन्धानको प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। पुष्पकमल दाहाल प्रचण्डले 2076 माघ 1 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा 17,000 मध्ये 5,000 जना मानिसहरूको हत्याको जिम्मा आफूले लिने बताएका थिए। दाहाललाई प्रतिवादी बनाएर रामेछापका ज्ञानेन्द्र राज अरण, जितेन्द्र कुमार मोक्तान, शङ्खलाल लामा लगायतले दर्शक महानुभावहरू उनी विरुद्ध अदालत पुगेका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रचण्डलाई पक्राउ गर्न माग गर्दै दायर रिटमा मिसिल झिकाउने आदेश भएको छ। दर्शक महानुभावले, यसैबीच यता भ्रष्टाचारले गनाएका काङ्ग्रेस र नेकपा एमाले बोकेर चुनावमा नजाने रञ्जित तामाङले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका युवा नेता रञ्जित तामाङले आफ्नो पार्टी सुशासन, विकास र राष्ट्रियताको एजेन्डासहित चुनावमा होमिएको बताएका छन्। काङ्ग्रेस एमाले भ्रष्टाचारमा गनाएकाले उनीहरूसँग गठबन्धन नहुने उनको भनाइरहेको छ। अहिले बाहिर हल्ला छ, काङ्ग्रेस एमाले माओवादी उस्तै उस्तै हो होइन, हो कि होइन? हामीले भनेका छौँ उस्तै होइन। भ्रष्टाचारलाई संरक्षण गर्ने र 18 महिना सरकारमा बसेर भ्रष्टाचार विरुद्ध काम गर्ने उस्तै पार्टी होइन। देउबा, ओली र प्रचण्ड उस्तै होइन, हामी बिल्कुल फरक छौँ, तामाङले भनेका छन्। भ्रष्टाचारले डुङडुङ्गी गनाएका मान्छे बोकेर हामी नहिँड्ने समेत उनले बताएका छन्। भ्रष्टाचार विरुद्ध र रोजगारी मागेर सडकमा उत्रिएका निहत्था विद्यार्थीहरूलाई गोली हानेर हत्या गर्ने तत्कालीन सरकारमा भएका काङ्ग्रेस, एमाले र त्यो आन्दोलनमा नैतिक समर्थन जनाएको नेपाली कम्युनिस्ट पार्टी बीचको फरक छुट्याउन तामाङले आग्रह गरेका छन्। कमरेड प्रचण्डले 18 महिना सरकारमा बस्दा भ्रष्टाचारीहरूमाथि कारवाही गरेपछि काङ्ग्रेस र एमाले मिलेर सरकार ढालेकोले बताए। तामाङले भने, जेनजी युवाहरूले त्यही सुशासनको नारा बोकेर केपी ओलीलाई रातारात सरकारबाट हटायो। त्यो आन्दोलनमा हाम्रो नैतिक समर्थन थियो। दर्शक महानुभावहरू, यसैबीच तथा राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्कट पार लागेको छ। समानुपातिक सूची, एजेन्डा र भागबण्डा मिलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफूलाई राजनीतिक रूपमा थप बलियो र शक्तिशाली बनाउँदै लगेको छ। रासपाले बालेन शाह, कुलमान घिसिङ तथा विवेकशील साझाबाट सहमत भएका नेताहरूलाई पनि जिम्मेवारी दिलाएसँगै पार्टी अझै बृहत र शक्तिशाली बनेको हो। आइतबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले अन्य दलहरू तथा विभिन्न अभियानबाट आएका नेताहरूलाई पद मिलान गरेसँगै पार्टी अझै सशक्त बन्ने देखिएको छ। आइतबारको केन्द्रीय कार्य समिति बैठकले पार्टीमा एक उपसभापति, एक महामन्त्री, एक सहमहामन्त्री र एक सहप्रवक्ता सहितका पद थपेर उज्यालो नेपाल पार्टी र बालेन्द्र शाहसँग पद मिलान गरेको छ। थपिएका सबै पदहरू बालेन र कुलमान पक्षका नेताहरूलाई जिम्मेवारी दिएको। यस्तै पार्टी समायोजनपछि विवेकशीलसँगै आएका 7 जना नेताहरूलाई पनि केन्द्रीय समितिमा मनोनयन गराएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन एकीकृत समाजवादी पार्टीका अध्यक्ष हाल नेकपाका संयोजक माधव नेपाल सहित 14 जना विरुद्ध दायर गरेको रिट सर्वोच्च अदालतले 4 वर्षपछि खारेज हुने फैसला सुनाएको छ। सोमबार न्यायाधीश द्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासले रिट खारेज गर्दै केही विषयमा निर्देशनात्मक आदेश जारी गरेको छ। निर्देशनात्मक आदेश के विषयमा जारी भयो भन्ने फैसला पूर्ण पाठमा उल्लेख हुने सर्वोच्च अदालतले जनाएको छ। एमालेबाट विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादी पार्टीका 14 जना सांसदलाई पदमुक्त गर्दै अध्यक्ष ओली सभामुख अग्निप्रसाद सापकोटालाई पत्र लेखेका थिए। तर सभामुखले लामो समय होल्ड गरेर राखेपछि उनीहरूले निर्वाचन आयोगबाट नयाँ दल गठन गरेका थिए। त्यस विरुद्ध नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 17 भदौ 2078 मा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। यो विवादमा 3 थान रिट विचाराधीन रहेका थिए। रिटमा नेपाल सहित एमाले परित्याग गरेका 14 सांसद र निर्वाचन आयोगलाई पनि विपक्षी अध्यक्ष ओलीले बनाएका थिए। तर दर्शक महानुभावहरू, नेकपा एमाले विभाजन विवादमा केपी शर्मा ओलीको रिटमा 4 वर्षपछि सर्वोच्चले खारेज हुने फैसला सुनाएको छ। दर्शकबिन, यसैबीच यता गाली गरेका महेश बस्नेत र दुर्गा प्रसाई दुवैको मुद्दा दाबी पुग्ने भएको छ। गाली बेइज्जती सम्बन्धी नेकपा एमालेका सचिव महेश बस्नेत र अभियन्ता दुर्गा प्रसाई दुवैको मुद्दा दाबी पुग्ने भएको छ। दुवैले एक अर्का विरुद्ध दायर गरेको गाली र बेइज्जती सम्बन्धी मुद्दामा दाबी पुग्ने भन्दै अदालतले फैसला गरेको छ। भरतपुर जिल्ला अदालतका न्यायाधीश नवराज दाहालको इजलासले सोमबार दुवैले एक अर्का विरुद्ध हालेको मुद्दामा माग बमोजिमको दाबी पुग्ने फैसला गरेको हो। बस्नेतले दुर्गा प्रसाई विरुद्ध 2080 कार्तिक 17मा, प्रसाईले बस्नेत विरुद्ध कार्तिक 11 गते गाली बेइज्जती मुद्दा दर्ता गराएका थिए। फैसलामा के सजाय हुने भन्ने आइसकेको छैन। दुवैले कैद र जरिमाना सजायको माग गरेका छन्। दर्शक महानुभावहरू, यी दुई नेतालाई कस्तो सजाय होस् भन्ने तपाईँहरूले चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्ड मार्फत भारतको स्पष्ट सन्देश, लोकतन्त्र जोगाउने हो भने दलहरू चुनावबाट पन्छिनु हुँदैन भन्ने पाएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल बीच भेटवार्ता भएको हो। नयाँ दिल्लीको ताज मानसिंह होटेलमा उनीहरू बीच आइतबार राति भेटवार्ता भएको हो। स्रोतका अनुसार उनीहरूले त्यहाँ डिनर गरेका थिए। भेटका क्रममा नेपालको समसामयिक राजनैतिक विषयमा पनि छलफल भएको थियो। सल्लाहकार डोभालले सरकारले निर्वाचनको मिति तोकिसकेको अवस्थामा त्यसको विकल्प खोज्न नहुने सुझाव दिएका थिए। डोभालले भारत सरकारले निर्वाचन मार्फत नेपालमा स्थिर सरकार चाहिएको सन्देश सुनाएका थिए। निर्वाचनबाट नै राजनीतिक प्रणाली जोगाउने र भारतले समेत सोही कुरा चाहेको प्रचण्डलाई डोभालले सुनाएको स्रोतले बताएको छ। लोकतन्त्र जोगाउन उत्तम विकल्प नै निर्वाचन भएको डोभालले जोड दिएका थिए। जवाफमा प्रचण्डले नेपालको राजनीतिक दलहरू निर्वाचनको विपक्षमा नरहेको बताएका थिए। प्रचण्डले आफू दिल्ली आउनु अगाडि नेकपा एमाले केपी शर्मा ओलीलाई भेट गरेको समेत बताएका थिए। प्रचण्ड छोरी गंगाका साथमा आइतबार नयाँ दिल्ली गएका थिए। त्यस्तो नेपाली काङ्ग्रेसकी नेत्री आर्जुना देउबा समेत सोमबार नयाँ दिल्ली गएको छिन्। दर्शक महानुभावहरू, प्रचण्डले केपी शर्मा ओलीलाई भेट गरेपछि निकै चर्को आलोचना नेपालमा भएको हो। दर्शक महानुभावहरू, यता भने जेनजी आन्दोलनको क्षतिबारे छानबिन गर्न बनेको उच्च स्तरीय जाँचबुझ आयोगले बयानका लागि लगाएको सबै उच्च पदस्थ व्यक्तिहरूको स्थान हद फुकुवा गरेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्थान हद फुकुवा भएसँगै सबै उच्च पदस्थ व्यक्तिहरूको स्थान हद फुकुवा भएको हो। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगले केपी शर्मा ओलीमाथि लगाएको विदेश भ्रमण रोक र स्थान हद फुकुवा गर्ने निर्णय गरेको हो। आयोगको सोमबार बसेको बैठकले केपी शर्मा ओलीको विदेश भ्रमणमा लगाइएको रोक र काठमाडौँ उपत्यका छाड्न नपाउने पूर्ववर्ती निर्णय फुकुवा गरेको जनाएको छ। आइतबार जाँचबुझ आयोगले अध्यक्ष केपी शर्मा ओलीसँग बयान लिएको थियो। त्यससँगै उनको स्थान हद फुकुवा गरिएको हो। जाँचबुझ आयोगका प्रवक्ता विज्ञान र शर्माले यस्तो बताएका थिए। तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, तत्कालीन काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी सबिला रिजाल, नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक चन्द्रकुमार खपाङ्गो, राष्ट्रिय अनुसन्धान आयोगका प्रमुख अनुसन्धान निर्देशक हुतराज थापालाई असोज 12 गते निर्णय गर्दै आयोगले स्थान हद हटाएको थियो। उनीहरूलाई विदेश भ्रमणमा रोक लगाउन र आयोगको स्वीकृत बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न आयोगले सरकारलाई भनेको छ। दर्शक महानुभाव, पूर्व गृह सचिव दुवाडी, पूर्व आइजिपी खपाङ्गो र पूर्व प्रमुख जिल्ला अधिकारी रिजालको स्थान हद फुकुवा गर्ने निर्णय आयोगले पुस 7 गते नै गरेको थियो। अनुसन्धान प्रमुख थापाको भने त्यस अघि नै स्थान हद फुकुवा गरिएको थियो। दर्शक महानुभावहरू, अब के सजाय हुन्छ भन्ने त्यो भने यकिन भइ नसकेको र यो लेखनको क्रममा भएको बताइएको छ। दर्शक यता भने चुनावको समर्गी बढेसँगै नेताहरूको तारन्तार भेट हुने गरेको छ। विशेष गरी काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले भेटवार्ता गरिरहेका छन्। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता रमेश लेखकले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग तारन्तार भेट गरेका छन्। दुई नेताहरूबीच आइतबार भक्तपुर स्थित केपी शर्मा ओलीको निवास गुड्डु पुगेर छलफलमा सहभागी भएका हुन्। भेटमा समसामयिक राजनीतिक परिस्थितिसँगै आगामी निर्वाचन, विशेष गरी राष्ट्रिय सभा निर्वाचनका विषयमा केन्द्रित भएर छलफल भएको जानकारी प्राप्त भएको छ। सहभागी नेताहरूको अनुसार भेटवार्ता सकारात्मक वातावरणमा सम्पन्न भएको छ र दलहरूबीच सहकार्य निरन्तरता दिने समझदारी बनेको छ। छलफलका क्रममा राष्ट्रिय सभामा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी जसपाबीच चुनावी तालमेल गर्ने सहमति भएको छ। सुसमझदारी अनुसार सिट बाँडफाँडको प्रारम्भिक खाका पनि लगभग टुङ्गिएको नेताहरूले जनाएका छन्। समझदारी अनुसार काङ्ग्रेसले 7 सिट, नेकपा एमाले 6 सिट, नेकपाले 4 सिट र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीले 1 सिट पाउने सहमति बनेको बताइएको छ। औपचारिक घोषणा भने सम्बन्धित दलहरूको आन्तरिक निर्णयपछि गरिने तयारी रहेको स्रोतको भनाइरहेको छ। यता दर्शक महानुभावहरू, रवि लामिछानेको पार्टीलाई ढाल्न निकै जोडबल नेताहरूले गरिरहेका छन्। पुराना नेताहरूबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच नयाँ पुस्ताको हातमा शासन गए मुलुकले लय समाउने प्रधानमन्त्री सुशीला कार्कीले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले सामाजिक सद्भाव कायम राखी शान्तिपूर्ण निर्वाचनमा सघाउन सबैलाई अपील गरेका छन्। प्रधानमन्त्री कार्कीले अहिले मुलुकको अवस्था निकै संवेदनशील रहेको भन्दै निर्वाचनको राष्ट्रिय कार्यभार पूरा गर्नै पर्ने भएकाले समाजका सबै पक्षलाई संयम, सहिष्णु र सद्भाव कायम राख्न आग्रह गरेका छन्। पूर्व सांसद मञ्चको एक प्रतिनिधि मण्डलले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर प्रधानमन्त्री कार्कीसँग भेट गरेको थियो। सोमबार साँझ भएको भेटमा प्रधानमन्त्री कार्कीले मुलुकको अवस्था निकै संवेदनशील रहेको समेत बताएका छन्। प्रधानमन्त्री कार्कीको सचिवालयका अनुसार उनले भनेका छन्, प्रत्येक नेपाली नागरिकले यो देश मेरो हो भन्ने जिम्मेवारी मूल रूपले निभाउनु पर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, देउबा पक्षका यता नेताहरूले अब विशेष महाधिवेशनको औचित्य समाप्त भएको बताएका छन् भने उता खरो रूपले झन् गगन र विश्वप्रकाश लागे। दर्शक महानुभावहरू, पछिल्लो समय पुराना नेताहरूले नयाँ युवा पुस्ताहरूलाई लडाएर आफूले सत्ता हत्याउने प्रयास गरिरहेको खुलासा भएको छ। यसैबीच हर्क र रविबीच चुनावी भिडन्त हुँदा पुराना दलहरूलाई फाइदा हुन सक्ने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा बालेन्द्र शाहदेखि उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ समेत प्रवेश गरिसकेका छन्। उनीहरूको मिलनले केन्द्रीय राजनीतिमा तहल्का मचाउँदा कोशी प्रदेशमा भने हर्क साम्पाङको केरेज छुट्टै देखिएको छ। कुलमानसँगै विगतमा प्रदेश नम्बर 1 पुनः नामाङ्कन सङ्घर्ष समितिका नेताहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका छन्। समितिका संयोजक डकेन्द्र सिंह थेगिमदेखि डाक्टर महेन्द्र लवावतीसम्म रासपामा सामेल भएका छन्। सङ्घीयता र पहिचानको विषयलाई स्वीकार गरेर अगाडि बढ्ने प्रतिबद्धता राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएपछि आफूहरू एकमत भएर अगाडि बढ्ने सहमति जुटेको बताइएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका लागि उनीहरूको मिलन मात्रै कोशी प्रदेशमा पर्याप्त छैन भन्ने स्पष्ट देखिँदै आएको छ। एकल ढङ्गले श्रम सांस्कृतिक पार्टी निर्माण गरेर देश दौडाहामा रहेका धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले उनीहरूलाई चुनौती दिइरहेका छन्। हर्क साम्पाङले रासपाका नेताहरू रवि बालेन्द्र कुलमानलाई लक्षित गर्दै सहकारी ठग, सिंहदरबार जलाउने र एमसीसीको मतियार भन्दै चुनौती दिइरहेका छन्। नेपालका परम्परागत राजनीतिक शक्तिहरू नेपाली काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको चुनौती धान्नुपर्ने दबावका बीच राष्ट्रिय स्वतन्त्र पार्टीका लागि कोशी प्रदेशमा हर्क साम्पाङ अर्को चुनौती बनेको धेरैले बताउन थालेका छन्। राजनीतिक विश्लेषक भावनी बराल राष्ट्रिय स्वतन्त्र पार्टी र हर्क साम्पाङको श्रम सांस्कृतिक पार्टी बीच नै आरोप प्रत्यारोप हुँदा पुराना दलहरूलाई नै स्वाभाविक रूपमा नाफा हुने राजनीतिक विश्लेषणहरूले बताएका छन्। दर्शक महानुभावहरू, राजनीतिक विश्लेषकका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीमा पहिचानवादी नेताहरूको प्रवेश गम्भीर गल्ती हुन सक्छ। कम्पास बिनाको पहिचानको जहाज लिएर उड्दा मुड्दा खाडीमा जाकिन बेर छैन। राजनीतिक विश्लेषकका अनुसार नयाँ पुराना भन्ने भाष्य नै गलत हो।